गोर्खा जनमुक्ति मोर्चा बिजेपीएमका अध्यक्ष अनित थापाले आज मिरिक ब्लक अन्तर्गत थर्बु दुप्टिन समुदायको नाम्सु, देवराली र चालिसे बस्तीको भ्रमण गरेका छन्। उनले गत असोजमा मार्मा खोलामा आएको विनाशकारी बाढीले क्षति पुर्याएका स्थानको निरीक्षण गरेका थिए भने पीडित परिवारसँग भेटघाट गरी राहत वितरण र क्षतिपूर्तिको अवस्थाको अनुगमन गरेका थिए। भ्रमणका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष थापाले कोलकाता भ्रमण, 2026को चुनावी तयारी, बाढीपछिको क्षतिपूर्ति र मार्मा खोलाको दीर्घकालीन जोखिमबारे विस्तृत जानकारी गराएका थिए। कोलकाता भ्रमण पूर्ण रूपमा प्रशासनिक मात्र। थापा: मेरो कोलकाता भ्रमण पूर्ण रूपमा प्रशासनिक प्रकृतिको थियो। यहाँका केही ढिलो भएका कामलाई तीव्रता दिन विभिन्न विभागका अधिकारी तथा राज्यका मुख्य सचिवसँग छलफल गरेको थिए। हिजो कोलकातामै जीटीए अधिकारीहरूसँग पनि वार्ता भएको थियो, थापाले बताए। 2026को चुनावमा बिजेपीएम एक्लै लड्ने। 2026को चुनावबारे बोल्दै अनित थापाले स्पष्ट पारे, केन्द्रमा हाम्रो गठबन्धन छ, तर पहाडको क्षेत्रीय चुनाव, विधानसभा, जीटीए र पञ्चायत हामी सधैँ एक्लै लड्दै आएका छौँ। यो पटक पनि बिजेपीएम एक्लै चुनाव लड्नेछ। क्षतिपूर्ति छिटो वितरण, थप सहायता प्रक्रिया सुरु। असोज 18 गते आएको बाढीलाई अत्यन्त भयावह विपद भन्दै थापाले भने, केही दिन थप पानी परेको भए क्षति झन ठूलो हुने थियो। राज्य सरकारबाट पाउनुपर्ने लगभग सबै क्षतिपूर्ति पीडितले पाइसकेका छन्। यति छिटो क्षतिपूर्ति वितरण पहिले कहिल्यै भएको थिएन। उनले आजैदेखि ब्लक विकास कार्यालय र सम्बन्धित पञ्चायत मार्फत थप सहायता प्रक्रिया पनि सुरु गरिएको जानकारी गराए। मार्मा खोला अझै खतरा, अनियोजित सडक खन्न बन्द गर्न आग्रह। बाढीले मार्मा खोलालाई उथलो बनाएकाले खोलाको दिशा परिवर्तन नगरे फेरि ठूलो क्षति हुने चेतावनी थापाले दिए। उनले भने, इन्जिनियरको स्वीकृति र योजना बिना सडक खन्ने जस्ता काम गर्नु हुँदैन। राजनीतिक लाभका लागि जता पायो त्यतै सडक खनेर हिउँदमा हिँड्न सकिन्छ, तर बर्सातमा त्यही सडकले गाउँ बगाउँछ। यस्तै अनियोजित कामका कारण यो पटक पनि ठूलो विनाश भएको हो। पीडित परिवारलाई आश्वासन दिँदै अध्यक्ष थापाले दीर्घकालीन सुरक्षाका लागि सबै सरोकारवालासँग समन्वय गरेर काम अघि बढाउने बताए।
हुनुहुन्छ होइन, आज तपाईँको आधिकारिक नभए पनि औपचारिक एउटा भ्रमण रहेको थियो र यस अघि तपाईँको कलकत्ता प्रस्थानलाई लिएर पनि विभिन्न आकलनहरू चलिरहेको थियो है। कलकत्ता भ्रमणबारे अलिकति बताइदिनुहोस्।
कलकत्ता मेरो अफिसियल कामहरू लिएर म महिनामा एकपल्ट दुई महिनामा एकपल्ट गइरहेको छु। त्यो मेरो हाम्रो अफिसियल कतिवटा पेन्डिङ इस्युहरू छ, एजुकेसनकोहरू थियो, त्यो सब्जेक्ट म्याटर लिएर गएको थिएँ। अनि त्यो अफिसियल मिटिङ भयो अनि मेरो चिफ सेक्रेटरी हेम चिफ सेक्रेटरी, त्यसको बादमा फेरि मेरो अफिसरहरूलाई फलोअप मिटिङमा अस्तिको दिन भेटाएको छु। सायद हिजो मिटिङ पनि भइसक्यो।
अच्छा, यो भ्रमणलाई लिएर 2026 को जुन चुनावी रणनीति छ त्यो केही तय भइरहेको अवस्था छ कि?
सायद 2000को यो चुनावको इलेक्सन छ बिजेपी पार्टीले लड्छ अनि यो रणनीति हामी आफ्नै पार्टी मात्र माझभित्रमै बनिन्छ।
अच्छा, बिजेपीएम पार्टी एक्लै चुनावमा लड्ने हो त यसपालि?
हामीले MLA election, panchayat election, GTA election पनि पहिला एक्लै लडेको हो। रिजनल इलेक्सनहरू, रिजनल इलेक्सन हामी एक्लै लड्छौँ।
भनेपछि कसैको साथ सहयोग बिना नै
साथ सहयोग त हाम्रो अब अलायन्स त छँदैछ, बुझ्नु भएन, अलायन्सले सहयोग गर्नु हामीलाई गर्छै गर्छ, तर अब आफ्नो सिम्बलमा आउँछौँ हामीले।
अच्छा सर, जति पनि आज पहिरो प्रभावित क्षेत्रहरूको भ्रमण गर्नुभयो र विगत धेरै दिनदेखि तपाईँले भ्रमण गरिरहनु भएको छ, सरकारबाट क्षतिपूर्तिको पनि घोषणा मोटामोटी भइसकेको छ र कतिपय छुटेको कुराहरू पनि आइरहेको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? चान्सेस छ कि छैन?
अब हेर्नुहोस्, के हो भने अब यो डिजास्टर एकदमै म्यासिभ डिजास्टर थियो अनि काम गर्नेहरूले पनि काम गरिरहेको थियो, सबै मेम्बरहरूले, समाजहरूले, हाम्रो पार्टीको प्रतिनिधिहरूले सबैले गरिरहेको थियो। अनि धेरै सरकारले पनि क्षतिपूर्ति एकदम छिटोभन्दा छिटो दियो पनि, तर अझै कतिवटा पाउनुपर्ने पनि छ भने हाम्रो जनगणना छ, त्यो चिजले पनि हामीले गभर्मेन्टसँग कुरा गरिरहेको छु र हाम्रो पञ्चायतबाट, ब्लकबाट उहाँहरूले अझै के कति क्षति प्रति हुनेहरूले, क्षति हुनेहरूले उहाँहरूले बेनिफिट पाउनु भएको छैन, उहाँहरूको रिपोर्ट तयारी गर्दैछ।
अच्छा, धेरै ठाउँबाट अनियमितताको कुराहरू पनि आइरहेछ उक्त राहत कोषलाई लिएर, तपाईँको निगरानीमा सायद यी कुराहरू होला होइन, के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, त्यो त जहाँ पनि उठ्छै उठ्छ कुरा, बुझ्नु भएन, जुनै कुरामा पनि उठ्छै उठ्छ कुरा। अब काम गर्नेले काम गरिराख्नुपर्छ, अब कुरा उठाउनेले उनीहरूको कुरा उठाइरहन्छ, काम गर्नु छोड्नु हुँदैन।
आज भ्रमण गरेको जति पनि क्षेत्रहरू थिए ती क्षेत्रहरूमा अब जुन चाहिँ समस्याहरू देखा परेको छ, ती समस्याको समाधानबारे के कस्तो भयो त?
अब यो ठाउँ मैले भ्रमण गर्दा जुन देखेँ, यो मतलब जुन डिजास्टर भएछ धेरै ठुलो दुर्घटनादेखि बाँचेछ। कतिवटा ठाउँबाट अलिकति अलिक लामो चाहिँ पानी परेको भए सायद बुङकुलुङमा ठुलो क्षति हुने थियो। त्यो पल्लोपट्टि अघि हामीले गाउँ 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 त्यो नाम्चुमा पनि धेरै ठुलो क्षति हुने थियो। मतलब गाउँ गाउँै जस्तै टुक्रैमा भयो त्यो घटना हुन्थ्यो रहेछ। धन्न अब त्यो पानीको फ्लो बिस्तारै बिस्तारै घट्ने कारणले गर्दा यो चिजहरू बन्द बाँच्यो। तर अब खोलाले एउटा ठुलो रूप लिइसकेको छ अनि खोलामा तपाईँको स्यान्ड स्टोन बेसी आएर खोलाको लेभल माथि आयो। अब अनि नेक्स्ट रेनी सिजनमा चाहिँ हामीले अहिले त्यो खोलालाई ठिकसँगले फर्काउनु सकेनौँ भने त्यो पानी अझै अब त नेक्स्ट लेभल बढ्यो नि त, लेभल बढेपछि खोलाको रेनी सिजन खोलाको लेभल बढ्छ अनि गाउँपट्टि आउँछ। सो अहिले नै जुन अब खोलाको जुन मुन खोला छ हामी त्यो खोलालाई डाइभर्ट गर्नै पर्छ। त्यही कारण म छिटो अब ठुल्ठुलो मिसिन्सहरू पठाएर पहिला पहिला चाहिँ खोलालाई ठिक सही ढङ्गमा डाइभर्ट गर्ने हामी काम गर्छौँ।
सर, कतिपय ठाउँमा अस्थायी रूपमा सडकहरू बनिएको छ र सुरक्षा पर्खालहरूको खाँचो छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
अब हेर्नुहोस्, यहाँनिर के छ भने जताभावी स्क्याभेटर हान्ने चलन छ, बुझ्नु भएन। मान्छेको पनि डिमान्ड हुन्छ, लिडरहरूलाई पनि अब हतार हुन्छ, बुझ्नु भएन। इन्जिनियरिङ टिमहरू नगए पनि आफै खन्ने बानी छ। अनि त्यसले गर्दाखेरि योपालिको रेनी सिजन ठुल्ठुलो डिजास्टर पनि भयो। सायद तपाईँहरू पनि एकपल्ट मैले तपाईँहरूको पनि हेरेको थिएँ, कहाँ मिरिकको पल्लो भित्तामा तपाईँहरू जानुभएको थियो, त्यो झन् गाउँलाई खतरा भएको थियो। अब यो अलिकति बुझ्नुपर्छ हामीले, जबसम्म प्रपर गभर्मेन्टको अप्रुभल हुँदैन बाटोमा तबसम्म अब गाउँवासीले पनि जबरजस्ती गरेर खन्न खनाउनुहोस्। यसले बाटो त खनाउनुहोस् तपाईँले, तर त्यो बाटो त खन्ने होला, हिउँदो बाटो त बनेला, तर त्यसले गाउँलाई अझै डेन्जर जोनमा हाल्नुहुन्छ। त्यही कारण यो हामी आफ्नो आफ्नो पोलिटिकल माइलेजको लागि जताभावी खनी हिँड्नु पनि योपालिको बर्खाले बुझाएको यो चाहिँ धेरै डेन्जर रहेछ। र पर्खिनु पनि पर्छ, सरकारले पनि सबै कुरो एकैचोटि बनाउनु सक्दैन। जब अप्रुभल आउँछ, फन्ड आउँछ, त्यहाँबाट त्यो खनेर बन्ने भने चाहिँ त्यो पक्का बनिन्छ।
अझ पुनर्वासको कुराहरू पनि चलिरहेछ, जो पहिरो पीडितहरूको पुनर्वासको कुरा कहाँसम्म पुगिरहेको छ अनि सँगसँगै जति पनि पूर्वाधारहरू क्षति भएको छ त्यो क्षतिको निर्माण के कस्तो गतिमा कहिलेदेखि सुरु होला?
पूर्णवास त तपाईँहरू गभर्मेन्टले जुन अलर्ट वर्ड दिएको थियो उहाँहरूले अकाउन्टमा पैसा ट्रान्सफर भइसकेको छ, जसको घरको फुल्ली ड्यामेज भएको। अनि यो जुन मेजर ड्यामेजेसहरूको पनि कामहरू तपाईँहरूले देख्नुहुन्छ सुरु हुँदैछ ठाउँ ठाउँमा, जहाँ गाडीको कनेक्टिभिटी छैन गाडी कनेक्टिभिटी भइसकेको छ। अब त्यो जुन रेगुलर जो ड्यामेजेसहरू छ त्यो ड्यामेजेसहरूको सायद हिजो मात्रै गभर्मेन्टकोबाट अर्डर आएर अब जति पनि लिस्टहरू गएको थियो तिनीहरूको इस्टिमेट र भ्याटिङ पुटअप गर्नु भनेर भनेको छ। आज भोलि पर्सिभित्रमा भ्याटिङ पनि गरेर एस्टिमेट पनि पुटअप गर्छ होला। म त गरिसक्छ, अहिले काम युद्धमा काम गरिरहेको छ। अनि त्यसको बादमा सायद 11, 12 तारिकतिर डिजास्टरको प्रिन्सिपल सेक्रेटरीमा आएर यो अफिसियल मिटिङ भयो, त्यसलाई फाइनलाइज गर्छ।